हामी स्वतन्त्र युवाहरूलाई चाहिँ तपाईँको हिरासतमा चाहिँ लिएर चाहिँ तपाईँलाई चाहिँ अहिले 10 दिनसम्म चाहिँ तपाईँको दिनदिनै गएर चाहिँ सामान्य रूपमा चाहिँ साइन गर्ने। त्यही हो कि तपाईँको गरिब देश हो त, पहिला त धनी देश हो नि त। हरेक स्रोत र साधनले जितेको देशमा चाहिँ कमी के भइदियो भन्दाखेरि राजनीतिको कमी, राजनेताको कमी। यति मात्रै तपाईँले भनिदिनुहोस् र अमेरिकालाई ब्याक गरिदिनुहोस् त, तपाईँको मूर्ति भोलि हामी माटोको बनाएर तपाईँको सुनहरू छर्केर चाहिँ तपाईँको पूजा गरेर बस्छौँ।
गलत तरिकाले चाहिँ हामीलाई 10 दिनसम्म तारिखमा बोलाएको छ। यो गलत पनि छ, किनभने दिनदिनै तारिख त अहिलेसम्म कुनै पनि इतिहासमा अहिलेसम्मको यो संविधानमा लेखेको जस्तो पनि लाग्दैन मलाई।
कुनै केस छैन, कुनै मुद्दा लागेको छैन, तर तारिखमा चाहिँ बोलाइरहेको छ।
तारिखमा गइरहेको छ, सायद लाग्छ जहाँसम्म उनीहरूको एउटा प्रपञ्च, राज्यले हामीलाई दबाउनको निमित्त गरेको प्रपञ्च। तारिख गर्दा गर्दा के भनेको छ भने तपाईँहरू चाहिँ दिनदिनै बिहान बिहान अथवा 10देखि 12 बजीसम्मको आएर चाहिँ यहाँ आएर सही गर्नुपर्छ भन्नुको मतलब चाहिँ आन्दोलनको स्वरूपलाई चाहिँ हामीले उनीहरूले कमजोर पार्ने एउटा प्रयत्न गरिरहेछन्। यो तर यो प्रयत्न गरे तापनि हामी डराएका छैनौँ। हामी
पुलिस प्रशासनका साथीहरू घाइते हुँदा, हाम्रो आन्दोलनकारीहरू घाइते हुँदा हामी बिल्कुलै खुसी छैनौँ है। हाम्रो त बरु त्यो ढुङ्गा जो जसले हान्नुहुन्छ नि त्यो राष्ट्रघातीले हान्नु पऱ्यो क्या, ढुङ्गा हान्ने कसलाई पहिला सुरु यो थाहा पाउनु पऱ्यो नि। रणनीति चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अब पुलिस प्रशासनलाई बिचमा राखिदिनुहुन्छ। अब हामी सांसद भवनसम्म जानलाई त्यो पुलिस प्रशासनसँग अब भिड्नै पर्ने भयो। अब हामीले त्यो बाँध तोड्दै गर्दाखेरि अब त्यहाँ भिडन्त भइ नै हाल्छ।
12 गते तपाईँहरू संसद भवनभित्रै जानुहुन्छ त?
भित्र त अब शेरबहादुर देउबाजीको कारणले हामी यो देशैलाई चाहिँ अप्ठ्यारोमा पार्न सकिँदैन। म अहिले पनि शेरबहादुर देउबाजीलाई सुझाव दिन चाहन्छु, अहिले पनि तपाईँले भन्नुहोस् न अमेरिकालाई, our citizens are not happy with your project, so you have to be back.
हामीसँग 4जना राष्ट्रवादी युवाहरू हुनुहुन्छ जसले एमसिसीको विषयमा दह्रो खरो रूपमा चाहिँ आफ्नो अभिव्यक्ति दिएकै कारण अहिले उहाँहरू चाहिँ प्रहरीको हिरासतबाट छुटेर आउनु भएको छ भने उहाँहरूलाई चाहिँ 10 दिनको चाहिँ लागि चाहिँ उहाँहरूलाई प्रहरीले दैनिक रूपमा चाहिँ त्यहाँ गएर चाहिँ हाजिर गर्नुपर्ने गरी बोलाइएको छ। खास गरी एमसिसीको विषय पछिल्लो अवस्थामा जनताहरूले चाहिँ यति धेरै विरोध गर्दा गर्दै पनि सत्तारूढ दलले भने एमसिसी पास गर्नका लागि चाहिँ लागि परेका छन्। अब एमसिसी के हुन्छ र एमसिसीको विषयमा चाहिँ युवावर्गहरूले चाहिँ कसरी यसलाई चाहिँ एउटा तुहाउने काम गर्नुहुन्छ वा एमसिसीलाई पास गराउने काम गर्नुहुन्छ, यो विषयमा कुराकानी गर्दैछौँ। 4जना युवाहरू हुनुहुन्छ, जेरी ताम्राकार हुनुहुन्छ, राजेन्द्र ताम्राकार हुनुहुन्छ, सोम शर्मा हुनुहुन्छ, त्यसै गरी शिव यादव हुनुहुन्छ। उहाँहरू 10 दिन चाहिँ प्रहरीमा दैनिक रूपमा जानुपर्ने अवस्था रहेको छ। यो किन यस्तो अवस्था आयो, किन यस्तो युवाहरूलाई चाहिँ यो एमसिसीको विषयमा चाहिँ दुःख दिइरहेको छ त? प्रहरीले के एमसिसी पास गर्नका लागि सहयोग गरेको हो वा के हो त? किन म्यादी रूपमा चाहिँ उहाँहरूलाई बोलाइरहेको छ प्रहरीले? यो विषयमा कुराकानी गर्दैछौँ। हजुरहरू सबैजनालाई स्वागत छ, नमस्कार।
नमस्कार, जय नमस्कार।
हजुर सर, हजुर भनिदिनुहोस् न, तपाईँहरू 10 दिनसम्म अझै 9 दिन चाहिँ तपाईँहरू प्रहरीमा जानुपर्छ दैनिक रूपमा हाजिर गर्नका लागि, यो अवस्था किन आयो भनिदिनुहोस् त।
यो अवस्था किन आयो भन्नुपर्दाखेरि अहिले एमसिसी सांसद भवनमा टेबल भएको छ र व्यापक रूपमा आम नेपाली नागरिक, राष्ट्रिय प्रेमी रोडमा निस्किसकेको छ र प्रहरीसँग एमसिसी पास गर्छौँ भने हामी पनि प्रतिकारमा उत्रन्छौँ। त्यसको फलस्वरूप यो जनताको आवाज दबाउनको लागि जनतालाई रोडबाट विरोध नहोस्, सत्तालाई यसलाई पास गर्नको, राष्ट्रघाती सम्झौता पास गर्नको लागि सजिलो होस् भन्न उद्देश्यले हामीहरूलाई दैनिक रूपमा पुलिस चौकी बोलाइएको छ र समातिएको साथीहरूलाई मुद्दा चलाइएको छ, साथीहरूलाई लाठीचार्ज गरिएको छ, अश्रु हानिएको छ, अश्रु ग्यास प्रहार गरिएको छ, गोली हानिएको छ। यो किन गरिएको छ भने यो जनताले जुन रोडमा निस्केको छ त्यो जनताको आवाज दबाउनको लागि यो नेताका शासक वर्गहरूले हामीमाथि, जनतामाथि, आम नेपाली नागरिकमाथि, राष्ट्रवादी राष्ट्रप्रेमीमाथि दमन गरेको छ।
हजुर जेरी सर, तपाईँहरूलाई दैनिक रूपमा 10 दिनसम्म चाहिँ प्रहरीले बोलाइएको हो।
यो अवश्य पनि सत्य कुरा हो, तर यसको विवरण चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले अब हुन त वर्षौँदेखि नै सशस्त्र आन्दोलन गरिरहेछौँ होइन। सोम शर्मा लगायत राजेन्द्र ताम्राकार, शिव यादव, ज्ञानेन्द्र शाही, हेमराज थापाजी, ज्वाला सङ्ग्रौला दिदी लगायतका सम्पूर्ण आफआफ्नो क्षेत्रबाट चाहिँ आन्दोलन गर्दै गर्दाखेरि अब अहिले चाहिँ तपाईँको दलहरूले पनि, तपाईँको चाहिँ पार्टीका साथीहरूले पनि अब विरुद्धमा चाहिँ आन्दोलन गरिराख्नु भएको छ। तर हामीले चाहिँ कस्तो खालको आन्दोलन चाहन्छौँ भन्दाखेरि चाहिँ एमसिसीलाई कसरी खारेज गराउने र दबाब सिर्जना गराउने र आन्दोलनको पनि अवस्था हेरेर हुन्छ, कतिखेर शान्तिपूर्वक आन्दोलन गर्ने, कतिखेर चाहिँ दबाब सिर्जना हुने गरी आन्दोलन गर्ने, त्यो चाहिँ अवस्था र कन्डिसनले चाहिँ त्यो सिर्जना गराउँछ। र अहिलेको अवस्था के छ भन्दाखेरि चाहिँ जब प्रधानमन्त्री शेरबहादुर देउवाजी नै चाहिँ एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई चाहिँ हामीले जसरी पनि पास गर्नुपर्छ, जो जसले हुँदैन भन्दैछ उहाँलाई गएर भेटेर कसरी हुन्छ मनाएर हुन्छ कि जसरी पनि यो मिलेनियम च्यालेन्ज कर्पोरेसन एउटा सानो प्रोजेक्टलाई चाहिँ पास गरेर त्यो राष्ट्रघाती सम्झौता हाम्रो देशमा चाहिँ ल्याउनै पर्छ भनेर लागि परिसकेपछि हामीले शान्तिपूर्वक आन्दोलन गर्दै गर्दाखेरि अब चाहिँ यो दबावै सिर्जना होस्, अब ज्यान गए पनि जाओस्, हामीले बरु जेल भोग्नु परे पनि हामी भोगौँला, तर यो राष्ट्र चाहिँ बस्नु पर्यो।
हजुर हजुर
यो देशमा चाहिँ यो सानो प्रोजेक्टले त यो देश त मतलब बन्ने त बिल्कुल पनि होइन। यो देश बनाउनको निम्ति चाहिँ हामी आफै सक्षम हुनु जरुरी छ। हाम्रो तपाईँको राजनेता, हाम्रो गभर्मेन्ट, हाम्रो सरकार नै पहिला सुरु त सही ठाउँमा हुनु पर्यो।
हजुर।
जहिले पनि अर्काको अनुदान र अर्काको भिखमा हामी कहिलेसम्म चल्ने भन्ने चाहिँ हाम्रो प्रश्न रहेको छ।
तपाईँहरूलाई तारिखमा दिनको दिन बोलाइएको छ प्रहरीले।
तारिकमा भन्नाले के हो भन्दाखेरि हामीले चाहिँ अब केही दिनदेखि अब यो आन्दोलन हामीले गर्दै गर्दाखेरि अब कहिलेकाहीँ हामीले टायर बाल्यौँ होला, अब ढुङ्गा अरूले हान्यो, अब हामीले पनि हानेको जस्तो चाहिँ यहाँ देखा परेको छ।
यो राष्ट्रवादी मुद्दामा यो किन हुन गयो भन्नुहोस् त? हजुर, तपाईँहरूलाई मुद्दा चाहिँ के लगाइएको छ?
मुद्दा केही पनि लगाएको छैन। हामीलाई चाहिँ 10 दिनसम्म चाहिँ सामान्य रूपमा चाहिँ आउने होइन, यसो साइनहरू गर्ने मात्रै गरेको हो।
हजुर, त्यसलाई तारिख भनिन्छ होइन?
र यो चाहिँ हामी त्यसलाई तारिक जस्तो भनिन्छ, तर मुद्दा चाहिँ हानेको छैन। फेरि
मुद्दा हानेको छैन, तर दिनको दिन तारिखमा चाहिँ तपाईँहरू जानुपर्छ, त्यो पनि एमसिसी विरुद्ध बोल्दाखेरि।
10 दिनसम्म चाहिँ जानुपर्ने, आजबाट सुरु भएको छ। एमसिसीको विरुद्ध बोल्दाखेरि हाम्रो 4जना हामी साथीहरू चाहिँ हिजो अस्ति 12 बजीतिर तपाईँको चाहिँ पक्राउ परेर हिजो बेलुका तपाईँको 7देखि लिएर 8 बजीतिर मात्रै हामी छुटेको थियौँ।
हजुर हजुर।
र हामीले चाहिँ यो एमसिसी विरुद्ध बोल्यौँ, एमसिसी विरुद्ध चाहिँ हामीले आवाज उठायौँ, हामीले चाहिँ यो देशलाई बचाउन खोज्यौँ, हामीले चाहिँ यो राष्ट्रलाई बनाउन खोज्यौँ, हामीले चाहिँ यो देशको सम्झौता, यस्तो राष्ट्रघाती सम्झौता पास गराउनु हुन्न है, यो देशलाई नबेच है, यो देश चाहिँ जनता र यो मातृभूमि चाहिँ हामीले चाहिँ सुरक्षा गर्नुपर्छ है भन्दै गर्दाखेरि चाहिँ हामी स्वतन्त्र युवाहरूलाई चाहिँ तपाईँको हिरासतमा चाहिँ लिएर चाहिँ तपाईँलाई चाहिँ अहिले 10 दिनसम्म चाहिँ तपाईँको दिनदिनै गएर चाहिँ सामान्य रूपमा चाहिँ साइन गर्ने, त्यही साह्रो कडाइ पनि होइन।
कति कति घन्टा बस्नुपर्छ तपाईँहरू प्रहरीमा दैनिक रूपमा 10 दिनसम्म जानु?
दैनिकमा हाम्रो त त्यस्तै 5 मिनट मात्रै हो, 5 मिनट जाने, साइन गर्ने, यसो भेटघाट गर्ने मात्रै।
5 मिनट हो। प्रहरीमा साइन गर्ने, फेरि आन्दोलनमा जाने।
आन्दोलनमा चाहिँ हामी चाहिँ देश बचाउनको निम्ति लागि परेका छौँ, फेरि हाम्रो त्यो चाहिँ रुक्नेवाला छैन।
हजुर हजुर
तर उहाँहरूसँग जुन सम्झौता भएको छ भनेको अब त्यो अराजक भएर त्यो जे मन परी गर्ने जस्तो चाहिँ हुनु भएन।
हजुर
तपाईँहरू आफ्नो स्थानमा बसेर, आफ्नो पोजिसनमा बसेर जुन दबाब जसरी चाहिँ शान्तिपूर्वक सिर्जना गर्न सकिन्छ त्यो हिसाबले चाहिँ जानु पर्यो भन्ने चाहिँ उहाँहरूको चाहिँ धारणा छ र त्यसमा हामी पनि चाहिँ सहमत पनि छौँ र हामीले र अझै थप दबाब सिर्जना गराउनको निम्ति थप हामी अहिले छलफलमा पनि छौँ।
हजुर
र एमसिसी मतलब अहिले पास त भइहालेको त छैन, त्यो भएको कारणले चाहिँ यसलाई अझै पनि हामी खारेजै गराउन सक्छौँ कि अहिले फिल्म त सिधेको त छैन नि त, फिल्म त अहिले बाँकी नै छ नि त, तर यो फिल्ममा हामीले चाहिँ अझै कस्तो कस्तो रोल गर्न सक्छौँ कि भनेर चाहिँ हामी चाहिँ अहिले पनि अब यो केही समयपछि चाहिँ छलफल गरेर चाहिँ अब कसरी अघि बढ्ने भन्ने चाहिँ हामी निर्णय गर्छौँ।
हजुर। केही युवाहरू अझै प्रहरीको हिरासतमा छ भन्ने सुन्नमा आएको छ, उहाँहरूलाई चाहिँ के के केस लगाएर चाहिँ उहाँहरूलाई अझै पनि थुनामा राखिएको हो?
अब केही साथीहरूलाई चाहिँ अब तपाईँको चाहिँ अब गाडीहरूमा तोडफोड भएका कुराहरू छन्, प्रहरीहरूलाई पनि अब ढुङ्गा प्रहार गरेका, आक्रमण गरेका र प्रहरीबाट पनि घाइते भएका कुरा छन्।
हजुर
अब त्यसमा चाहिँ अनुसन्धान, त्यो गाडी फोड्दाखेरि चाहिँ अब भिडियोमा को को देखा परेको छ, अब पुलिस प्रशासनलाई आक्रमण गर्दाखेरि चाहिँ को को देखा परेको छ, त्यो अनुसन्धान गर्दै गर्दै चाहिँ तिनीहरूले कारबाही गराइरहेछ।
हजुर। उहाँहरूलाई के हुन्छ मुद्दा?
अब मुद्दा चलाइसकेको छ कतिजनालाई, 7 दिनको म्याद पनि थपेको भने सरकारी मुद्दा पनि लाग्न सक्छ।
सरकारी मुद्दा नै लाग्छ?
अब कानुनी कारबाही, अब त्यो जुन भिडियो फुटेजहरू हेर्दाखेरि चाहिँ उहाँलाई कुन लगाउने भन्ने चाहिँ आज हिजो भर्खरै बेलुकातिर छुटेर फर्स्ट आवरमा हामी यतापट्टि आयौँ, अब त्यो पनि हामीले बुझ्न जानै बाँकी छ सर।
हजुर हजुर। तपाईँहरूले चाहिँ ढुङ्गा केही हान्नु भएन, आन्दोलनमा मात्रै जानुभयो।
हामीले त हानेको छैन। आन्दोलनमा जाने, शान्तिपूर्वक आन्दोलन गर्ने, लाइभ गर्ने, अलिकति चाहिँ अब देशमा चाहिँ भावुक भएर चाहिँ तपाईँको चाहिँ अलिकति बढी चाहिँ अब चाहिँ यो देश बचाउनुपर्छ भनेर चाहिँ इमोसनलमा बगेर चाहिँ एक दुईवटा टायर चाहिँ हामीले बाल्यौँ।
हजुर। राजनजी, तपाईँको अवस्था कस्तो छ? घाइते हुनुभयो कि के भयो हुनुभयो?
होइन सर, अब ठिक छ, घाइते त अब भइ नै हालिन्छ। जब हामी आन्दोलनमा होमिँदाखेरि आन्दोलनमा चाहिँ हामी देश बचाउनुपर्छ।
तपाईँको हातमा अझै पनि चोट छ,
यो चोट अझै ठिक भएको छैन। अब खुट्टाको पनि अब दुखाइ भए तापनि हामी हाम्रो स्वास्थ्य हेरेर हामीलाई दुखिरहेछ, हाम्रो हातमा चोट लागेको छ, खुट्टामा चोट लागेको छ भनेर हामी कोठामा बस्यौँ भने यो देश कसले बचाइदिने?
खुट्टाको अवस्था ठिक छ?
आखिर यो देशका लागि हामी नागरिकहरू सास एक मुठी सास र एक थोपा रगत रहन्जेल चाहिँ हामी लडिरहन्छौँ भन्ने हामीले जुन प्रतिज्ञा गरेका छौँ, यो प्रतिज्ञा कुनै हामीले स्वार्थका लागि गरेका छैनौँ। यो राष्ट्र बन्नुपर्छ, यो राष्ट्र निर्माण हुनुपर्छ, यो राष्ट्रमा चाहिँ आर्थिक उन्नति हुनुपर्छ, यो राष्ट्रमा चाहिँ यस्ता राष्ट्रघाती सम्झौताहरू खारेज हुनुपर्छ, यो राष्ट्रमा चाहिँ जति पनि छन् यी राष्ट्र घात गर्ने, भ्रष्टाचार गर्ने नेताहरू चाहिँ यिनीहरूको चाहिँ अन्त्य हुनुपर्छ र यहाँ युवा जनशक्तिले चाहिँ त्यो ठाउँमा गएर देशलाई सञ्चालन गर्नुपर्छ, देशलाई चाहिँ दिगो रूपमा चाहिँ सुशासन कायम गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य रहेको छ। र यो रहँदै गर्दाखेरि अहिले जुन एमसिसीको विषयमा छ, अहिले सडकमा घर घरमा सबैले बुझेको कुरा हो यो राष्ट्रघात किन बन्न गयो भनेर।
हजुर
राष्ट्रघात किन बन्न गयो भन्दाखेरि जबकि हामीले सामान्य रूपमा बुझ्छौँ कि कुनै पनि देशबाट हामीले सहयोग लिन्छौँ त त्यो एउटा त्यसमा चाहिँ कस्तो छ त, ती बुँदाहरू या त कस्ता किसिमका शर्तहरू छन् त सहयोग लिँदाखेरि, के हाम्रो देशको संविधान कानुनलाई नै मिच्ने, हाम्रो देशको राष्ट्रियता नै नजोगिने किसिमका सन्धिहरू पो छन् कि?
राजनजी, ए अलिकति यता सुन्नुहोस् त।
हजुर
अब 12 गते एमसिसीको लागि फेरि चाहिँ संसदमा बैठक बस्दैछ, 12 गतेको तयारी के छ तपाईँहरूको?
हेर्नुहोस्, अब हामीलाई त यहाँ तारिखमा 10 दिनको एउटा अनौपचारिक रूपमा त्यो एउटा खै कस्तो किसिमको प्रोपोगन्डा बनाएर हो होइन, त्यो चाहिँ हामीले पनि बुझ्न सकेनौँ।
हजुर हजुर
10 दिनसम्म चाहिँ हामीले अनिवार्य आउनुपर्ने, त्यहाँ दस्तखत गर्नुपर्ने, एकचोटि हाजिर गरेर अनि मात्रै निस्किनुपर्ने।
हजुर। कतिजना हुनुहुन्छ तपाईँहरू 10 दिनको तारिकमा जानुपर्ने व्यक्ति?
हामी 4जना छौँ, हाम्रो Shiv Yadav sir, Jerry sir, Som sir अनि म, हामी 4जनालाई चाहिँ त्यो गरेको छ।
हजुर
यो किन भन्दाखेरि यी युवाहरूले चाहिँ यो देशका लागि आफू मर्छु र मार्छौँ भनेर अगाडि आइरहेका छन्। यिनीहरूले चाहिँ कुनै पनि स्वार्थ नबोकिकन यो सडकमा कराइरहेका छन्, चिच्याइरहेका छन्, सरकार विरुद्ध सत्ता विरुद्ध चाहिँ लडिरहेका छन्। यिनीहरूलाई हामीले ब्याक गर्न सक्यौँ भने साँच्चीकै एउटा आन्दोलनलाई चाहिँ तुहाउन सकिन्छ कि, आन्दोलनलाई चाहिँ एउटा सूक्ष्म रूपमा चाहिँ बनाउन सकिन्छ कि भन्ने एउटा उद्देश्यका साथ राजनीतिक रूपमा या कानुनी रूपमा हामीलाई दबाब आएर चाहिँ यो एउटा 10 दिनको तारिख गरिएको हो खासमा। होइन भने हामीले के गरेका थियौँ, के अन्याय गरेका थियौँ जो भन्नु न। यो देशमा लोकतन्त्र के का लागि आयो, गणतन्त्र के का लागि आयो र हामीले हिजोको दिनमा चाहिँ राजाले जनताप्रति शोषण गरे, जनतालाई चाहिँ दमन गरे भनेर हामीले राजतन्त्रको अन्त्य गर्यौँ। राजतन्त्रका लागि तपाईँको 18,000 नेपाली युवाहरू चाहिँ शहीद भए, त्यसपछि गणतन्त्र ल्यायौँ र अहिले आएर चाहिँ राजाभन्दा पनि महाका राजाहरू चाहिँ यी नेताहरू बनेका छन्, जसले चाहिँ साँच्चीकै यी स्वतन्त्र रूपमा हामी चाहिँ देशको लागि लडिरहेका युवाहरूको आवाजलाई चाहिँ दमन गरिरहेका छन्। आवाजलाई चाहिँ यिनीहरूलाई चाहिँ अब बोल्न दिनुहुन्न, यिनीहरूलाई चाहिँ देश विरुद्ध चाहिँ लड्न दिनुहुन्न भन्ने त्यो एउटा कन्सेप्ट बनाएर लागिरहेका छन्। यसमा चाहिँ एकदमै दुःख लाग्दो कुरा हो मलाई चाहिँ, किन भन्दाखेरि यदि अहिले यी नेताहरूले जनताको डरले हाम्रो एउटा स्वतन्त्र आवाजले डराएर चाहिँ हामीलाई यसरी दमन गर्न खोजेका छन् भने के यिनीहरूले साँच्चीकै देश निर्माण गर्छन् त?
हजुर।
के साँच्चीकै यिनीहरूले देशमा चाहिँ राष्ट्रघाती सम्झौतालाई खारेज गर्छन् त? अहिले तपाईँको
एमसिसी त पास गर्न लागिरहेको छ राजनीति।
यस्तो छ सर, एमसिसी पास गर्यो भने एमसिसी हामी चाहिँ कुनै पनि हालतमा पास गर्न दिँदैनौँ। हेर्नुहोस्, जहाँसम्म चाहिँ हामी हाम्रो चाहिँ हामी लाग्छौँ, हेर्नुहोस् लाग्छौँ, चर्को रूपमै लाग्छौँ।
12 गतेको तपाईँहरूको तयारी चर्को रूपमा छ।
किन भन्दाखेरि हामीले यी अब प्रहरी प्रशासन प्लस केही राजनीतिक दलका ती शीर्ष नेताहरूले चाहिँ यो अराजक किसिमले यिनीहरू लागे, यिनीहरूले ढुङ्गा प्रहार गरे। यो हामीले होइन, हामी त्यहाँ ढुङ्गा प्रहार गर्ने उद्देश्यले गएका हुँदैनौँ। हामी त यति मात्रै हो कि त्यो संसदमा बसेर जति पनि यी तपाईँको विदेशी दलालहरू छन्, यिनीहरूले चाहिँ संसदमा बसेर चाहिँ यो एमसिसी पास नगरून्, यो एमसिसी राष्ट्रघात छ, यसलाई चाहिँ कुनै पनि हालतमा पास नहोस् भनेर हामी युवाहरू चाहिँ त्यहाँ सडकमा जाँदै गर्दाखेरि यी सरकार र सत्तामा बसेका यी नालायक नेतृत्व गरिरहेका व्यक्तित्वहरूले चाहिँ हाम्रो बिचमा चाहिँ प्रहरी प्रशासनलाई उभ्याइदिन्छन् र ती प्रहरी प्रशासन र हामी बिचमा चाहिँ झडप हुन पुग्छ।
ढुङ्गा प्रहार गर्नेहरू पनि धेरै छन् युवाहरू।
त्यो हामी कुनै उद्देश्य बनाएर हामीले चाहिँ हाम्रो लडाइँ प्रहरी प्रशासनसँग पनि होइन, हाम्रो लडाइँ भनेको ती सत्तामा बसेका यी अपराधीहरूसँग हो, जसले चाहिँ साँच्चीकै राष्ट्रघात सम्झौता गर्दैछन्। यदि यो राष्ट्रघात सम्झौता लागू भयो भने हामी नेपालीहरूले यति सोच्नुपर्छ कि भोलिको दिनमा हामी नेपालमा बसेका छौँ कि अमेरिकामा बसेका छौँ भन्नेसम्म सोच्नुपर्ने हुन्छ। भोलि हामी हाम्रो राष्ट्रियता जोगिँदैन, हामी नेपाली हौँ भनेर गर्वका साथ भन्न सक्दैनौँ। त्यसपछि हाम्रो राष्ट्रियता जोगिएन, हामी नेपाली हौँ भन्ने हाम्रो गौरवता जोगिएन भने हामी नेपाली भएर बाँच्नुको के अर्थ?
राजेन्द्र सरलाई एकैछिन थाती राखेर खेम सरलाई सोध्न चाहन्छु, तपाईँहरूलाई सोम सरलाई सोध्न चाहन्छु। सोम सर, तपाईँहरूलाई तारिकमा चाहिँ प्रहरीले दुःख दिइरहेको हो अहिले?
दुःख दिइरहेको नै भन्नुपर्छ यसलाई, किनभने जब राज्यले यो चाहन्छ कि जनता स्वतःस्फूर्त रूपमा उत्रेका छन् भन्दै गर्दाखेरि यो राज्यले सबैभन्दा पहिलो दायित्व राज्यको अथवा त्यो एउटा गलत दायित्व हो। उसले के भ्रम पाल्छ भने जनतालाई दबाउन सकिन्छ भन्ने एउटा न्यारो थिङ्किङ र भ्रम पालेको हुन्छ। त्यो भ्रममा रहेर राज्यद्वारा सञ्चालित भएको एउटा सङ्गठन, प्रहरी सङ्गठन, जसको एउटा छवि यति राम्रो छ, राम्रो छवि भएको सङ्गठनलाई यस्तो तरिकाले दुरुपयोग गरिदिन्छ कि आम जनतालाई गएर तिमीहरू दबाऊ, दबाएपछि जनताहरू उर्लिन सक्दैनन् र हाम्रो स्वार्थ पुरा हुन्छ र हामीले यो देशलाई चाहिँ 50 अर्ब डलरमा बेच्न सक्छौँ भन्ने एउटा नकारात्मक स्वार्थ पालेर आज प्रहरीले हामीलाई चाहिँ अझ यो हामी त त्यो दिन चाहिँ जुन दिन पक्राउ गरेको थियो 8 गते, हाम्रो त त्यो दिन हामी आन्दोलनमा गएका पनि थिएनौँ, हामी त्यहाँ सुरु पनि गरेका थिएनौँ। हामी त गाडीबाट ओर्लिँदा बित्तिकै संसद भवनको गेट अगाडि ठ्याक्क हामी बसिरहेका थियौँ। बस्दा बस्दै उनीहरू पहिल्यैदेखि हामीलाई वाच गरिरहेका छन्। यी समूह भनेको देशको लागि हाम्रो लागि खतरनाक हुनसक्छ नि, यो समूह चाहिँ केही उठ्यो भने चाहिँ एमसिसी साँच्चै खारेज हुनसक्छ भन्ने एउटा डर भ्रम र भय पालेर उनीहरूले चाहिँ अलरेडी हामीलाई जाँदा बित्तिकै हामी चारजनालाई त्यहीँबाट ठ्याक्कै एरेस्ट गरेको थियो। त्यो दिन त हामीलाई आन्दोलन गरेर केही गरेको पनि थिएनौँ। यतिसम्म डर पालेको रहेछ भन्ने चाहिँ हामीले महसुस गर्यौँ। कमसेकम हामीसँग राज्य तर्सेको रहेछ। त्यो राज्य तर्सेपछि त हामीलाई अवश्य पनि दबाउन खोजिहाल्छ। त्यो दबाउने क्रममा चाहिँ प्रहरीले लगेर हाम्रो मुद्दा चलाउन लगिसकेको थियो, सरकारी वकिलको कार्यालयमा लगेर मुद्दा चलाउन लागिसकेको थियो। तर हाम्रो बाहिर रहेका साथीहरूको व्यापक दबाबको कारणले गर्दा हाम्रो मुद्दा चलाइएन। अन्ततः अब यो मुद्दा नै चले जस्तै जस्तो लाग्छ मलाई। तारिकमा एउटा यो गलत तरिकाले चाहिँ हामीलाई 10 दिनसम्म तारिकमा बोलाएको छ। यो गलत पनि छ, किनभने दिनदिनै तारिक त अहिलेसम्म कुनै पनि इतिहासमा अहिलेसम्मको यो संविधानमा लेखेको जस्तो पनि लाग्दैन मलाई।
कुनै केस छैन कि कुनै मुद्दा लागेको छैन, तर तारिखमा चाहिँ बोलाइएको छ।
तारिकमा गइरहेको छ, सायद लाग्छ जहाँसम्म उनीहरूको एउटा प्रपञ्च, राज्यले हामीलाई दबाउनको निमित्त गरेको प्रपञ्च। तारिक गर्दा गर्दा के भनेको छ भने तपाईँहरू चाहिँ दिनदिनै बिहान बिहान अथवा 10देखि 12 बजीसम्मको आएर चाहिँ यहाँ आएर सही गर्नुपर्छ भन्नुको मतलब चाहिँ आन्दोलनको स्वरूपलाई चाहिँ हामीले उनीहरूले कमजोर पार्ने एउटा प्रयत्न गरिरहेछन्। तर यो प्रयत्न गरे तापनि हामी डराएका छैनौँ। हामी 10 दिनसम्म साइन गर्न जान्छौँ, हाम्रो दायित्व हो। किनभने सरकारले भनेको प्रहरी प्रशासनले हामी त्यहाँ गएर सही गरिसकेका छौँ। हाम्रो एउटा इमान्दारिता पनि देखाउनुपर्छ। त्यहाँ सही गर्छौँ र जान्छौँ। हामी त्यहाँ गएर आन्दोलन चर्काउँछौँ, नाराबाजी गर्छौँ, सरकार विरुद्ध बोल्छौँ, एमसिसी खारेजको लागि बोल्छौँ। उनीहरूले दबाउन खोज्दा पनि हामी दबिनेवाला छैनौँ। तर स्पष्ट तरिकाले हामी के पनि भनिरहेका छौँ भने हामी अराजक गतिविधि होइन, हामी अराजक पनि होइन, हामी उच्छृङ्खल क्रियाकलाप गर्ने पाइने मान्छे पनि होइन। हामी जस्ट के देखाउन चाहन्छौँ भने जनता उर्लिसकेका छन्। अब जनताको पावर अब देख्ने बेला भएको छ। जनता चाहिँ साँच्चै उर्लेका छन्। अब आज केही समूहले भन्ने गर्छन् हामीलाई उच्छृङ्खल, तिमीहरू ढुङ्गा हान्ने, तिमीहरू चाहिँ आन्दोलन भाँडिदिने। यदि ढुङ्गा हान्ने, आन्दोलन भाँड्ने यी सबै कुराहरू नभइदिएको भए 7 सालको आन्दोलन हेर्नुहोस्, 46 सालको प्रजातन्त्रको पुनर्बहाली हेर्नुहोस् र 62-63को राजतन्त्र फाल्ने बेला हेर्नुहोस्, यो त्यत्तिकै चुप्प लागेर भाषण मात्र गरेर यो परिवर्तन आएको थियो होला। र जनता आक्रोशित भएर त्यतिखेर कति मान्छे मरेका छन्। ढुङ्गा र अश्रु ग्यास, ढुङ्गा प्रहार, गोली प्रहार, पानी प्रहार मात्र होइन, मान्छे मरेका छन् र मरेपछि मात्र परिवर्तन आएको छ। त्यस कारणले गर्दा हामी सडकमा आज मर्नको लागि गएका छौँ। अब अवस्था अनुसार मार्न पनि तयार छौँ र मर्न पनि तयार छौँ। त्यस कारणले गर्दा हामी सबैजना साथीहरू, हामी विशेष गरी हामी चारजना र अरू साथीहरू पनि धेरै ब्यागमा हुनुहुन्छ, म यो सोचेर गइरहेका छौँ। यो सोचलाई चाहिँ जनता, यो राज्यले चाहिँ हामीलाई नराम्रो पार्नको लागि, आम जनतामा यी खतम छन्, यी नराम्रा छन् भन्ने पार्नको लागि यी अराजक समूह हुन्, उच्छृङ्खल समूह हुन्, यिनी यो आन्दोलन भाँड्न आएका समूह हुन् भन्ने एउटा चाहिँ नराम्रो ट्याग लगाइदिएको छ। यसमा चाहिँ हामी सचेत छौँ।
12 गतेको तयारी चाहिँ के छ एमसिसी?
12 गतेको तयारी मैले भनिसकेको छु। 12 गते छलफल, संसदमा छलफल हुने जारी छ। हामी 12 गते यहाँ आएर साइन गर्छौँ र जान्छौँ। आन्दोलन झन् व्यापक तरिकाले चर्काउँछौँ। जो चर्काउँछौँ भन्नुको मतलब फेरि हामी त्यो पुलिससँग डन्डाबाजी गर्ने, त्यो जुन खालको क्रियाकलाप आइरहेका छन्, पुलिसको गाडी तोडफोड गर्ने, त्यो होइन। हामी भनिरहेका छौँ, अझै पनि के भन्छौँ भने हाम्रो लडाइँ भनेको राज्यसँग हो। हाम्रो लडाइँ भनेको संसद भवनभित्र रहेका ती दलाल चोर विदेशी दलालहरूसँग हो। हामीलाई त्यहाँसम्म जान दिनुहोस्, हामी तपाईँसँग लड्दै लड्दैनौँ, हाम्रो लडाइँ तिनीसँग छ भन्दै गर्दा पुलिस बिचमा आउँछ र रोकिदिनुहुन्छ। अब हामी त ल त्यो यो बार हटाइदिनुहोस्, यो ब्यारिकेड हटाइदिनुहोस्, हामी तपाईँसँग, हामी तपाईँ पनि जनता हो, नेपाली जनता हो, यो देश रहे पो तपाईँको जागिर रहन्छ, यो देश रहे पो तपाईँको घाँटीमा रहेको यो के अरे काँधमा रहेको फुली रहन्छ भनेर हामी रिक्वेस्ट गर्छौँ, सकेसम्म गरिराखेको पनि छौँ। तर उहाँ जान दिनुहुन्न। जान नदिने क्रममा हामी जनताको पावर, जनताले चुनेर पठाएका प्रतिनिधिको ठाउँमा हामी जान नपाउने भनेर हामी एकछिन जाँदै गर्दा उनीहरूले ठेलमठाला गर्नुहुन्छ, हामी पनि जान खोज्छौँ। त्यो क्रममा प्रहरीले हामीमा दमन गर्नुहुन्छ। प्रहरीले दमन गरेपछि हामी पनि प्रतिकार गर्ने क्रममा एउटा चाहिँ के द्वन्द्व हुनसक्छ, त्यो सम्भावित हुनसक्छ। तर हामी यो चाहेका छैनौँ। फेरि हामी के भनिरहेका छौँ भने प्रहरी दाजुभाइहरू हामीलाई जान दिनुहोस्, हामी तपाईँसँग लड्न पनि आएका छैनौँ, तपाईँ हामीसँग लड्न आउनुभएको पनि छैन, हामी तपाईँसँग लड्न आएका पनि छैनौँ। हामी सरासर संसद भवन गेटभित्र जान दिनुहोस्। हामी ती नेतालाई खबरदारी गर्छौँ जसले 50 अर्बमा हाम्रो देश बेच्ने दुस्साहस गरेका छन्।
अब जेरी सर लगभग अन्तिममा चाहिँ अब तपाईँहरूको 12 गतेको तयारी बृहत छ, यहाँनिर साइन गरेर तपाईँहरू फेरि चाहिँ सांसद भवन अगाडि गएर चाहिँ तपाईँहरू आन्दोलन गर्नुहुन्छ। तर तपाईँहरू सांसद भवनको बानेश्वर चोकबाट अगाडि जान सक्नुहुन्न होइन?
अब यस्तो हुन्छ सर, यो जान सक्ने नसक्ने भनेको चाहिँ यहाँ कस्तो खालको चाहिँ तपाईँको चाहिँ अवस्था क्रिएट गरिदिन्छ भने नि, तपाईँको हामी आन्दोलन हामीले आन्दोलन के को लागि गऱ्यौँ त भन्दाखेरि चाहिँ हामीले आन्दोलन चाहिँ यो राष्ट्रघाती सम्झौतालाई खारेज गराउन गऱ्यौँ।
हजुर।
अब सरकारको के छ भन्दाखेरि सम्पूर्णले के भन्छ, तपाईँको लडाइँ पुलिस प्रशासनसँग होइन, तपाईँको लडाइँ त राष्ट्रघातीसँग हो। तपाईँ त्यो राष्ट्रघातीसँग लड्न जानु न, उसको घरमा जानु न, उसको चाहिँ तपाईँको अफिस तपाईँको कार्यालय चाहिँ तपाईँको यो घेराउ गर्नु न भन्नुहुन्छ। तर हामीले चाहिँ संविधान सभा भवनलाई चाहिँ किन टार्गेट बनाउँछौँ भन्दाखेरि चाहिँ अब एउटा के भन्छ त्यसलाई, एउटा त्यो रणनीति चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अब पुलिस प्रशासनलाई बिचमा राखिदिनुहुन्छ। अब हामी सांसद भवनसम्म जानलाई त्यो पुलिस प्रशासनसँग अब भिड्नै पर्ने भयो। अब हामीले त्यो बाँध तोड्दै गर्दाखेरि अब त्यहाँ भिडन्त भइ नै हाल्छ।
12 गते तपाईँहरू संसद भवनभित्रै जानुहुन्छ त?
भित्र त अब हामीले अब हामी मात्रै होइन, सम्पूर्ण नेपाली जनता 12 गतेतिर जो जोलाई यो देशको माया छ, पहिला सुरु जो डक्टर हुनुहुन्छ, मैले बारम्बार भनिरहेको छु, एउटा सोम शर्मा, एउटा राजेन्द्र, एउटा तपाईँको शिव यादव जस्तो, एउटा योद्धा जस्तो केटाहरू अगाडिपट्टि गएर चाहिँ तपाईँको बाँध समेत फुटाउन खोज्छ, अथवा चाहिँ त्यो राष्ट्रको निम्ति त्यो बाँध फुटाएर चाहिँ टेबल नगरोस्, यो राष्ट्र बचोस् भनेर चाहिँ एउटा योद्धाहरू जान सक्छ भने यहाँ भएका कलाकार, यहाँ भएका तपाईँको डाक्टर, तपाईँको जति पनि इन्जिनियर, जति पनि व्यापारी, जति पनि यो राष्ट्रका नेपालीहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, तपाईँहरू कहाँ हुनुहुन्छ?
हजुर।
तपाईँहरूलाई भोलि यो देशै रहेन भने तपाईँ कहाँ गएर कलाकारिता गर्नुहुन्छ? यो देशै रहेन भने तपाईँ कतापट्टि गएर इन्जिनियरिङ गर्नुहुन्छ? हाम्रो प्रश्न यति मात्रै हो, यो देश हाम्रो मात्रै होइन, यो देश सोम शर्माको मात्रै होइन, उहाँहरूलाई हामीले जुन मिलेर गरिरहेको छौँ, जुन सङ्घर्ष गरिरहेको छौँ, सम्पूर्ण नेपाली जनता अहिले सडकमा आइदियो भने खारेज हुँदैन, खारेज हुँदैन। जनता आयो भने खारेज हुँदैन।
तर सरकारले टेर पुच्छर लागेको छैन नि जेरीजी, सरकारले टेर पुच्छर लागेको छ।
जनता हजुर हजुर, अब जनतालाई बिचरा म भन्दैछु त, अब एमसिसी पास गर्यो भने जनताले सकाउला भन्ने छ, एमसिसी पास गरेन भने अमेरिकाले सकाउला भन्ने छ।
हजुर हजुर, पास गर्नु दिने हो त्यसो भए।
अब हामी त नदिने हो नि, हामी त कहाँबाट दिन्छौँ, त्यही नदिने भनेर त अहिले वर्षौँदेखि उफ्रिरहेछौँ त। हामीले हाम्रो काम हामीले भन्न खोजेको, हामी कुनै पनि शक्तिमान होइन, हेर्नुहोस्, हामी सर्वसाधारण हो, तर हामी गोर्खालीको सन्तान चाहिँ हौँ।
हजुर हजुर
यो देशलाई बचाउनको निम्ति हामीले दिन सक्ने योगदान, हामीले गर्न सक्ने योगदान हामीले सक्दो गरिरहेछौँ। हाम्रो साथीहरूले सम्पूर्णले आफ्नो ठाउँबाट योगदान दिइ नै राख्नु भएको छ। फिल्म चाहिँ अहिले सकेको छैन, फिल्म अझै बाँकी छ। यो फिल्मको भित्रपट्टि के के हुन्छ त्यो हेर्न बाँकी छ। अब हामीले तपाईँको पास हुँदैन अहिले कन्फर्म पनि भन्न सक्दैनौँ, तर हाम्रो 100% फुल फर्म गरेर भन्दाखेरि चाहिँ एमसिसी कुनै पनि हालतमा खारेजै हुनुपर्छ। र अर्को कुरा, हामी कुनै पनि हालतमा खुसी छैनौँ।
हजुर,
पुलिस प्रशासनसँग ढुङ्गा मुढा गर्दा, पुलिस प्रशासनले लट्ठीचार्ज गर्दा, पुलिस प्रशासनका साथीहरू घाइते हुँदा, हाम्रो आन्दोलनकारीहरू घाइते हुँदा हामी बिल्कुलै खुसी छैनौँ है। हाम्रो त बरु त्यो ढुङ्गा जो जसले हान्नुहुन्छ नि त्यो राष्ट्रघातीले हान्नु पऱ्यो क्या। ढुङ्गा हान्ने कसलाई पहिला सुरु यो थाहा पाउनु पऱ्यो नि, लट्ठीचार्ज गर्ने कसलाई यो पनि थाहा पाउनु पऱ्यो नि त, गोली ठोक्ने कसलाई राष्ट्रघातीलाई नि, जसले त्यो राष्ट्र बेच्न खोज्छ त्यसलाई लट्ठीचार्ज गर्ने हो, त्यसलाई चाहिँ ढुङ्गा प्रहार गर्ने हो, त्यसलाई चाहिँ तपाईँको आगो बाल्नु परेन।
कसलाई गर्ने हो? हो
हान्ने ढुङ्गा हान्नुको अर्थ छ, लठीचार्ज गर्नुको अर्थ छ, तर यहाँ कस्तो खालको योजना बनाइदिएको छ भन्दाखेरि निर्दोष नेपाली जनता र निर्दोष प्रहरीहरूलाई बिचमा राखिदिएको छ। अब बाँध राखिदिएको हुन्छ, सिस्टम हुन्छ, माथिबाट आदेश हुन्छ कि त्यो बाँध जहाँ फुटाउन खोज्यो आक्रमण भनिदिन्छ, यतापट्टि आक्रमण, यता पनि आक्रोश, यता पनि आक्रोश, महाभारत सुरु, महाभारत। अनि त्यसपछि चाहिँ यस्तो किसिमको चाहिँ अवस्था सिर्जना हुन्छ। र तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि काठमाडौँमा तपाईँले धेरै वर्षपछि यो यस्तो खाले घटना देख्नुभयो होला नि, ढुङ्गा प्रहार भएको।
हो,
नभए योभन्दा अगाडि त शान्तिपूर्वकै भइरहेको थियो, ढुङ्गा प्रहार भएको थिएन।
हजुर, थिएन।
यो अवस्था किन आयो त भन्दाखेरि चाहिँ एमसिसी जस्तो राष्ट्रघाती सम्झौता चाहिँ जब पास गर्न खोज्यो, जब चाहिँ एमसिसीलाई चाहिँ ल्याएर चाहिँ हाम्रो जुन संविधानलाई चाहिँ तपाईँको अधीनमा राख्न खोज्यो, जबकि हाम्रो कानुनहरूलाई सबलाई मिचेर हामी नेपाली जनतालाई नै अधीनमा राख्न खोजेपछि अनि हामी चाहिँ उफ्रेर चाहिँ यो देश बचाउनुपर्छ, हामी नेपाली हो, नेपाली रहला अनि देश रहन्छ, अनि नाच्दै गरौँला, गाउँदै गरौँला, अनि खेल्दै गरौँला भन्ने चाहिँ हाम्रो कुरा हो। त्यही भएको कारणले सम्पूर्ण नेपाली जनता जसरी हामी लागि परेको छौँ, तपाईँ हामी सबैजना हातेमालो गरेर एकचोटि लागि परौँ त। पूर्व प्रधानमन्त्री झलनाथ खनाल जस्तो व्यक्तित्वहरूले जबकि एमसिसी खारेज गर्नुपर्छ भनिराख्नु भएको छ, जबकि तपाईँको माधव कुमार नेपालजीले पूर्व प्रधानमन्त्रीजीले चाहिँ तपाईँको एमसिसी खारेज गराउनुपर्छ, धेरै राजनेताहरूले
हजुर, तर शेरबहादुर देउवाले गर्छु भनिरहेका छन्।
त्यही त यहाँ प्रब्लम पर्यो त। तपाईँको शेरबहादुर देउवाजी त अमेरिकामा गएर ल्याउनु भयो, अब अमेरिकाबाट ल्याइसकेपछि अहिले प्रधानमन्त्री पड्काउनु भयो। 5 पटक प्रधानमन्त्री पड्काउँदा विकास भन्ने केही पनि छैन, रोजगार भन्ने केही पनि छैन, तर एमसिसीले पड्काएर अब यो देशै पड्काउँ भन्ने छ। मैले भन्न खोजेको एउटा टाउको एउटा प्रधानमन्त्रीले गर्दाखेरि अगर राष्ट्र, अगर नेपाली जनताको पहिचान, नेपाली जनता, नेपालको इतिहास, नेपालको स्वाभिमानमा आँच आउँछ भने हामीले प्रधानमन्त्री कसरी भन्ने? हामी किन भन्ने प्रधानमन्त्री? प्रधानमन्त्री छ र यो देशमा, यो देशमा राजनेताहरू छ, दुई चारजना त हुनुहुन्छ, तर सम्पूर्णलाई हामीले मान्न मिल्दैन। अहिले यो गणतन्त्रमा बोल्न पाइन्छ, फेरि गणतन्त्र ल्याएकै यसकै लागि यो बोल्नको निम्ति। विकास त गर्ने होइन यिनीहरूले, रोजगार त सिर्जना गर्ने होइन। अहिले सबैले भन्छ गणतन्त्रमा यतिको बोल्न पाएको छस् भन्दा बोल्ने नि त, राष्ट्रघातीले नराम्रो काम गर्यो भने बोल्ने।
जेरीजी, सबैजना पार्टी प्रवेश गरिसके अभियान भन्दा भन्दा जेरी सर चाहिँ कुन चाहिँ पार्टीमा लाग्नुहुन्छ भनेर जनताले भनिरहेका छन् है।
अब जनताले भन्नु त भइरहेको छ, वास्तवमै भन्दाखेरि चाहिँ हामी अहिले चारैजना तपाईँको सुन्नु न, स्वतन्त्र छ, सुन्नुहोस् न, स्वतन्त्र हामी अहिले छौँ नि, हामी नेपाली जनता हौँ।
अभियान भनेको चाहिँ पार्टीमा लाग्नका लागि हो। हजुर हजुर।
अब हामी कुन चाहिँ पार्टीमा प्रवेश गरौँ? तपाईँको एमाले, माओवादी, काङ्ग्रेस, तपाईँको जति पनि पार्टीहरू छ, यी पार्टीहरूले तपाईँको कुन चाहिँ तपाईँको चाहिँ विकास गरेको छ?
ज्ञानेन्द्र शाही राप्रपामा प्रवेश गरे,
उहाँको स्वतन्त्र अधिकार हो, त्यसमा हामीले हस्तक्षेप गर्न मिल्दैन, उहाँको आफ्नो विश्वास हो।
तर यो पार्टीको झोलेहरूलाई म चाहिँ खतम पार्छु भनेर हिँड्नु भएको थियो नि उहाँले।
पार्टीको झोले भन्नलाई चाहिँ यो विवादित कुरामा चाहिँ अरूलाई हामीले सबैलाई पार्टीको झोले कसरी भन्नु मिल्छ?
अन्त हजुर, अन्त त उहाँ पनि पार्टीमै प्रवेश गर्नुभयो।
पार्टीका साथीहरू सम्पूर्णलाई हामीले झोले भन्न मिल्दैन।
हजुर
कतिपय पार्टीका साथीहरू अहिले आन्दोलनमा हुनुहुन्न, राष्ट्र बचाउनुपर्छ भनेर लागि पर्नु भएको छैन।
हजुर हजुर।
हामीले भन्न खोजेको त्यो पार्टीका चाहिँ सरदार, त्यो पार्टीका सभापति, त्यो पार्टीको अध्यक्षले चाहिँ राम्रो काम गरेन है। तपाईँहरू कार्यकर्ता त हुनुहुन्छ, राम्रो काम गर्यो भने समर्थन त दिने हो, तर नराम्रो काम गर्यो भने तपाईँले विरोध पनि त गर्नु पर्यो भन्ने चाहिँ हाम्रो कुरा हो। र कुनै पनि पार्टीमा लागेका व्यक्तिहरू सम्पूर्ण चाहिँ यो राष्ट्र बन्छ कि, ए मेरा राजनेताले चाहिँ यो मतलब राष्ट्र बनाउँछ कि भन्ने एउटा विश्वासको साथ चाहिँ उनीहरू चाहिँ लागि परेको हुन्छ। र अर्को कुरा के हो भन्दाखेरि अब हामी पार्टी प्रवेश भन्दा पनि अहिले हाम्रो योजना बन्दैछ, हामी नयाँ पार्टी नै खोल्ने कि, हामी एउटा नयाँ सिर्जना नै गर्ने कि, युवाहरूको जमातै रेडी बनाउने कि भन्ने किसिमको त्यो चाहिँ अलिकति पछिको कुराहरू हो।
हजुर।
र हालको लागि चाहिँ अहिले एमसिसीमा चाहिँ हामी पुरै केन्द्रित भइरहेको छौँ, बुझ्नु भएन, आश्चर्यचकित कुरै भइरहेको छ।
एमसिसी मर्न तयार, तर एमसिसी पास गर्न चाहिँ नदिने पक्षमा हो त।
नदिने नै पक्षमा छौँ, तर तपाईँलाई त रणनीति त थाहा छ नेपालको। अहिले हामी राजधानीमा छौँ, राजधानीमा अहिलेको उडङ्स त देख्नुभयो, यहाँ तोडफोडदेखि लिएर ढुङ्गा हानाहानदेखि लिएर यो अवस्था किन आयो त भन्दाखेरि चाहिँ सबैजना चुप लागेर बस्दैन। यो गोर्खालीको देश हो, यो देश तपाईँको विकास हुनसक्छ। म अमेरिकालाई भन्न चाहन्छु, the Nepal is not a poor country, हो कि होइन? पुवर कन्ट्री हो त यो, कि तपाईँको गरिब देश हो त? पहिला त धनी देश हो नि त। हरेक स्रोत र साधनले जितेको देशमा चाहिँ कमी के भइदियो भन्दाखेरि चाहिँ राजनीतिको कमी, राजनेताको कमी, भिजनको कमी भयो। प्रोजेक्ट चलाउन आउँदैन, तपाईँको विकास भनेको थाहा छैन, तपाईँको खालि त्यो हल्ला गर्ने, भाषण दिने, ताली पड्काएपछि वाह वाह गरिदिने, यो तरिकाको तपाईँको चाहिँ सिस्टमले गर्दाखेरि राष्ट्र नबनेको। बन्नु पऱ्यो नि, सोम शर्मा जस्तो तपाईँको चाहिँ ठाउँमा पुग्नु पऱ्यो, राजेन्द्र ताम्राकार ठाउँमा पुग्नु पऱ्यो, तपाईँको शिव यादव ठाउँमा पुग्नु पऱ्यो, तपाईँको जति पनि तपाईँको राष्ट्र बनाउनु पर्छ भने युवाहरू चाहिँ यो सत्तामा पुगोस् त यिनीहरूले कसरी परिवर्तन गर्दैन? सडकमा बसेर यिनीहरूले कतिजनाको उद्धार गरेको छ, कति चाहिँ तपाईँको दुखी पीडितहरूलाई हेरेको छ भने प्रधानमन्त्रीज्यूले कतिजनाले हेर्नु भएको छ। आज दुबईमा कोही अप्ठ्यारो पऱ्यो भने यही युवाहरूले उद्धार गरिरहेका छन्। आज कोही पनि भोकाएका छन्, खाना पाएको छैन, लकडाउन पनि यही युवाहरूले भात पकाएर दिन रात नभनिकन तपाईँको लकडाउनमा चाहिँ भात पकाएर खुवाएको छ। शिव यादव, राजेन्द्र ताम्राकार, तपाईँको सोम शर्मा लगायत सम्पूर्ण अरू पनि साथीहरूले भनेपछि उहाँले सडकबाट त यति गर्छ भने यस्तो व्यक्तिहरूलाई तपाईँलाई ठाउँमा पुगायो भने केही परिवर्तन त गर्छ। आज एउटा आलेजीलाई हेर्नुहोस् त, राम्रो काम गर्दा गर्दै तपाईँको खुट्टा तानातान सुरु। त्यो भएको कारणले हामीले भन्न खोजेको के भन्दाखेरि परिवर्तन चाहने हो भने अहिले हामी परिवर्तनको सिलसिलामा छौँ। हो, परिवर्तन गर्नको निम्ति यो सब हुन्छ। ब्रिटिसले पनि तपाईँको इन्डिया 200 वर्षसम्म कब्जा गरेर गुलामी गरेर दुनियाँ अन्याय अत्याचार गरेर राखेको। भगत सिंह र तपाईँको चाहिँ के भन्छ गान्धीको तपाईँको पहलमा तपाईँको सङ्घर्षमा चाहिँ आन्दोलनमा त के आन्दोलन एक दिनमै गर्नु बित्तिकै त परिवर्तन त भएको होइन, ब्रिटिसले छोडेर त गएको होइन। दुनियाँ दिवाना हत्या हिंसा तपाईँको बम विस्फोट तपाईँको चाहिँ सङ्घर्ष गरिसकेपछि ब्रिटिसले हारेर चाहिँ अब चाहिँ सकिँदैन है, जनता सबैजना जागरुक भएपछि तपाईँ उनीहरूलाई स्वतन्त्र बनाएको होइन त। त्यो भएको कारणले हामी नेपाल अहिलेसम्म कसैको अधीनमा पनि छैनौँ, तर एकजना शेरबहादुर देउबाजीको कारणले हामी यो देशैलाई चाहिँ अप्ठ्यारोमा पार्न सकिँदैन। म अहिले पनि शेरबहादुर देउबाजीलाई सुझाव दिन चाहन्छु, अहिले पनि तपाईँले भन्नुहोस् न अमेरिकालाई, our citizens are not happy with your project, so you have to be back. I want to make our Nepalese, our Nepal happy. यति मात्रै तपाईँले भनिदिनुहोस् र अमेरिकालाई ब्याक गरिदिनुहोस् त। तपाईँको मूर्ति भोलि हामी माटोको बनाएर तपाईँको सुनहरू छर्केर चाहिँ तपाईँको पूजा गरेर बस्छौँ, हामी गर्न सक्दैनौँ।
हस् जेरीजी, यो समयको लागि हजुरहरू सबैजनालाई thank you so much.
धन्यवाद।